हाम्रो नेपाली देश हेर्न आएको हो नि त, जापान अमेरिका चाइना चिना मारी माग्न आएको त होइन नि। यो लामालाई सबै सरकारले हटाइदियोस्। परमेश्वरी भगवान्। सीतालाई हरिराउनेले लाँदा कोठो गोठाला भनेछ। अनि त्यहाँ कथा त्यहाँनिर फुलफुलो टोटाला ल है फुलफुलो टोटाला सीतालाई हरिराउनेले लाँदा लछुमान गोठाला अरे। पानी नजा 100जना लामा मान्छे मार्छ, बाटोमा नेपाली खाटे ती जान्छ परपट्टि आरपट्टि धनी बार त्यो जिउँदो गरेर घरमा जाने है। रारामा मिनमी ताङसारी बिरानो देशलाई नामसारी क्युइना थुङ्ला खोल्छ होला गाँथेन लाला बोल मसँग बोल म दिने भने।
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ सेते अनलाइन टिभी र म उपस्थित भइसकेको छु गणेश राई। आज हामी बौद्ध स्तूपा स्थित आइपुगेका छौँ। यहाँ एकदमै वृद्ध आमा हुनुहुन्छ, करिब १०७ वर्ष उमेर भइसकेको छ आमाको। उहाँसँग केही रमाइलो कुराकानीहरू गर्न गइरहेको छौँ।
सेते अनलाइन टिभी च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला।
पृथ्वी बनाउन भगवान् सबै सल्लाह गर्छ।
हजुर
सल्लाह पृथ्वी बनाएको त सबै जलथल पोखरी पोखरी भएछ।
हजुर हजुर।
भए अब के गर्नु भने है, अब यो पोखरी के धमिराले माटो उठाएर यो पोखरी मास्छ दबाउँछ भन्छ। धमिरा बनाएको छ, धेरै धेरै धमिरा, धमिरा सबै दुलो खले सबै त्यो यो जलथल पोखरी धमिरा माटो निकाल्यो, पानी चाहिँ भित्र दबाएको छ।
धमिरा।
दबाएर चाहिँ त्यहाँ अब के गरौँ त भन्न भनेछ हो कि भने सल्लाह होइन। अब बलियो त राक्षस हुन्छ, राक्षस बनाऊ है भनेछ।
हजुर।
राक्षस बनाएर भन राक्षस बनाए चकचक भगवान्लाई खाला जस्तो गरेछ।
ए अँ।
अनि खाला डर लाग्यो। अनि त्यहाँबाट यो पृथ्वीमा पानी अन्त समुद्र सबै सुकायो है, समुद्र मात्रै रह्यो। र त्यो समुद्रमा के भन्छ भनेदेखि एक किनारमा पञ्च अमृत, एक किनार पानीमा बिख थियो अरे।
हजुर।
अनि त्यहाँबाट राक्षस डाकेर अनि ठुलो ठेकीमा चाहिँ ऊ समुद्रमा बिख छ ठुलो ठेकीमा, सानो अमृत राखेर त्यहाँदेखि मैपालाई के भने बाँसुरी नाकको नेता डोरी पारेर एकपट्टि चाहिँ बिख, एकपट्टि चाहिँ अमृत भयो।
अमृत।
त्यहाँ निकालेर अनि भगवान् मलाई अमृत दिएछ दिएको लक्ष्मीले, अनि राक्षसले बिख दिएछ, राक्षस मारेछ। मरेपछि अब के गर्ने भन्दा यस्तै अब बिखको समुद्रको पानी खायो मर्छ, बिख निकाल्नु, अब यो राजा हामीले खालो गरेर मानुखे बनाऊ भनेछ।
हजुर
सल्लाह गरेछ। सल्लाह गरेपछि त्यहाँदेखि त्यहाँ के गर्छ भनेदेखि हुन्छ भन्यो। अनि यो राक्षस 3 दिन 14 भन कसले मार्छ कसले मार्नु सक्छ भन्दाखेरि यो 3 दिन 14 भन्दा शङ्करजी भगवान्ले मार्छ भन्ने सल्लाह गर्छ।
हजुर
शङ्करजी भगवान् एक उसको छोरा थियो, त्यो गणेश भन्ने छोरा थियो के सानो थियो, सानो थियो अरे।
हजुर हजुर हजुर।
अनि विवे 12 वर्ष 3 दिन 14 भवन घुमेर रात चाहिँ मारिसकेर आयो।
आयो।
लट्टा धारी टम्मा भएर आएछ। छोरा बाउले छोरा चिने, छोरा बाउले चिनेन।
चिनेन।
अनि नबस भने घर त्यो छोरा ठुलो पनि घर नबसेको हो यो मान्छे, घर चढ्दै घर तेरीमा साइमा गएर त्यो रासे काटेर झर्दै छोरा काटिदिएछ। काटेर भित्र अनि त्यहाँबाट तोकेर काटिदिए। पार्वती लैले रुन थाल्छ, लौ छोरा मार्यो तिमीले, सम्झ भगवान् लु भएन भने मऱ्यो रुएछ।
हजुर
अनि अब के को ठाडो खुट्टै छोरा मारिहाल्यो। अनि अब जानु अनि ठाडो खुट्टै पृथ्वीमा घुम्नु गएछ।
हजुर
त्यो शङ्करजी हो नि।
हजुर हजुर
अनि उत्तर दिशापट्टि फर्केर चाहिँ त्यो गणेश सुतेको थियो अरे उत्तर।
हजुर हजुर
त्यो बेला ल्याएर टाउको काटेर लिएर शङ्करजी भगवान्ले ल्याएर अनि गणेशलाई त्यो टाउको लाएर जिउँदो पार्यो अरे। त्यहाँनिर राम्रो सुक्खा भयो नि त।
हजुर
अनि त्यहाँबाट हो काहीँ यो बाली सुग्रीको जङ्गल राज्य हो र यो बाली सुग्रीले पो राज्य काहीँ देखेको छ कि र भन्नु जाने गएछ। ए बाली सुग्रीव, म त 3 दिन 14 भवन घुमेर राक्षस मारेर आएँ, राक्षसले हामीले खालो जस्तो गऱ्यो र मार्नुपर्छ, काहीँ तिमीले देखेको छौ कि बाली सुग्रीव यो राक्षसलाई छ भने तिमीले मार्यो भने हुन्छ, एक ठाउँ मैले देखेको छु भनेर त्यो बालीले सुग्रीले भने हुन्छ त भने।
हजुर।
अनि बाली भनेर दाई यो बाँदर क्या हनुमाने, बाली भनेको बाली भने दाई, सुग्रीव भने भाइ, दाजुभाइ कसेको त्यो जङ्गल डुल्छ नि त्यो।
हनुमान।
डुल्दाखेरि त्यहाँ थियो। अनि के गर्छ भनेदेखि दाइ चाहिँ भित्र पसे। अनि तर ए भाइ सुग्रीव यहाँ राते निक्लेर मारै, म मऱ्यो भने चाहिँ मऱ्यो रगत आउँछ, म मऱ्यो भने दुध आउँछ, यहाँ बस भने भाइलाई डर लागेछ।
हजुर
अनि ठुलो ढुङ्गा उचालेर गुफा ड्याम्म ठुलो सुग्रीव चाहिँ घरमा गएछ।
हजुर
कोठामा जाने अब किन आयो सुग्रीव भन्नु बालीको बुढीले, होइन दाइ गुफाभित्र पसिहाल्यो, म साह्रै डर लाग्यो, राते खान्छ भने ठुलो ढुङ्गा उप्काएर गुफा छोड्ने आएँ भाउजू भनेछ। हो त्यसो भए त अब तिमीले भाइ र हामीले रातले खानै पर्यो यो। अनि बालीको कुरा सुन जानु, बालीको बाँस खोलेछ त्यो बालीको स्वास्नीले नि।
हजुर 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 हजुर
अनि खोले, अनि ब्राह्मणहरू 1 लाख या 2 लाख या कति जङ्गलमा बसेको थियो, घुम बसेको, औ अन्न नखाएर यसरी फालफुल मात्रै खाएर ध्यान गरेर परेर बसेको। त्यो बाली गएर पहिला नि त्यो राक्षस लोकमा नजाने नमारे अनि त्यो बाली ए तेरीमा साले यो मेरो जङ्गलको केसले भन्छ, लु मेरो हाम्रो केही छैन, के गर्छ पैसा छैन बाबा भनेर हात जोडेर बाहुनहरूले जोडे ले त्यसो भने सानो सिसा पनि लगाएको थियो अरे।
हजुर
त्यो बालीले कान चुप्लो काट्दै सबै बाहुनको एक थोपो रगत चाहिँ त्यो सिसामा चुहाएर राखेको थियो अरे घरमा। अन्त बाली स्वास्नी चाहिँ अब बाली पसिहाल्यो भित्र गुफाभित्र, तिमी पनि आइहाल्यो, म अब यसमा केही खाने मान्छे मर्ने बिख परेर खाएको छ, यो बालीले खोल्दाखेरि त त्यो रगत छ अरे, यही होला बिख खाछ खान्छ बाली स्वास्नी गर्भिणी भएछ,
ए हजुर हजुर
गर्भिणी भएछ त्यो बाली स्वास्नी, त्यो रगत खाएर त्यो ब्राह्मणको रगत खाएर गर्भिणी भयो, भुँडी भएछ। अनि चाहिँ जन्मे छोरी जन्मेछ, को भने सीता जन्मेछ।
सीता।
ओहो बाली बाँचेर आयो भने मलाई मार्ने पर्यो भनेर सुनको बाक्सा बनाएर अनि त्यहाँदेखि त्यो बाक्सामा सुनको बाक्सामा तातो नुहाई धुवाई गरेर तेल लगाएर सुनको बाक्सामा तातो लगाएर राखेछ, सुताछ त्यो सीता त्यो रगतको त्यो बाली स्वास्नीले।
हो हो
त्यहाँ जाने शोभा यो लगेर समुद्रमा फालिदेऊ, यो बाक्सा बाली आयो मलाई मार्छ र यो बाक्सामा नानी यो सीता फालिदेऊ भनेर पठाए।
पठायो।
अनि बाघ खोला खोलाउनलाई फालेछ, तल जालारी हान्ने हान्ने जालारी आएछ, हुन हुन हामी दैव नमेट्ने। अन्त सीता चाहिँ भयो नि कहाँ मर्छ कि त्यहाँ जाने जालाई नि। अनि साथी चाहिँ माछा बोल्नु चाहिँ ए दाई मलाई सुन्नु भएको छ मलाई है भने, हुन्छ भित्रको तिमीले ल भने। अनि जाललाई निकाल्दाखेरि त्यो भित्र राम्रो धप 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 बलेको सीता पो मा छोरी पो छ। ओहो यो त भगवान् रहेछ, हामीले मार्नु भने बास पनि तेरो भने यो जनक ऋषिको छोरछोरी छैन र त्यहाँ लिएर बारीमा गाडी दियो यो नानी भनेको गाडी। अनि जनक ऋषि सुतो हो कि त्यो सीताले गर्दा ऊ त भगवान् सीताले गर्दा मन तलबल भयो।
हो
ए बुढी अब तेरो पनि नानी छैन, मेरो नानी हाम्रो छोरछोरी छैन र यस किसिमले के गरौँ भनेदेखि यो बारीमा जोतेर हलो बन सुनको हलो बना, अनि सुनको हलो बनाउनु जाने पर त्यो जनक ऋषि नि छोराछोरी माग्नले यो जनक ले तिन नारी सुनले म सुनको हलो बनाए यो बारी जोत्छु सुनको हलोले छोराछोरी माग्नलाई भन्न भन हुन्छ।
हो हो
स्वास्नीले अनि तिन नारीको हलो लिएर नार चाहिँ गड्डङ डङ जोतेछ। बिहान गएर बनाले दिउँसो अघि राति गएर छ दिउँसो जोतिहाल्यो, भुँडै गऱ्याङ्ग हलो अड्किरहेको त सुन यता सुनको बाहर निक्ल्यो, निक्ले हेर्दा उहाँले सीता भयो कस्तो धप धप भयो।
जोतिहाल्यो। हो सीता।
ओ ए बुढी म नानीलाई बोक्दै ल्याएर बुढीलाई दिएछ, यो नानी राम्रो पारा हेर सीता राम्रो भगवान् रहेछ। यस्तो किसिमले के हुन्छ भनेदेखि तिमीले र तिम्रो मेरो छोरी है भनेर बुढीलाई दियो।
हो
अनि ऊ कता गरेर पारो भगवान्ले हलहल बढी गएछ त्यो सीता नि बलेर ठुलो भयो। त्यहाँदेखि त्यहाँ त्यो सीता नि बाख्रा गोठालो गएको थियो अरे त्यो जनक ऋषिको छोरी।
हजुर
अनि रुखमा बसेर नि सुगा सुगेनी, ए सुगा है यो सीतालाई त म के भयो अयोध्याबाट राम लक्ष्मण आएर बिहा गर्छ हो कि के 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 हाँस्छ अरे त्यो सुगेनी हो कि हो भन्छ सुगेनी।
हजुर हजुर सुगेनी।
यो सीतालाई त उहाँ ऊ के अरे अयोध्याबाट राम र लक्ष्मण आएर बिहा हो कि सीता राम अझै सुगा हाँस सुगेरी हाँस साह्रै त्यो सीतालाई राम्रो लागेछ।
हजुर।
अनि सबै डाकेर त्यो सुगा सुग्ने पक्रेछ, पर पिँजरामा राखेछ। राखेपछि त्यहाँदेखि अनि ए सीता हामीलाई छोडिदेऊ न, मेरो बुढी गर्भिणी छ, यस किसिमले रुख टोड्का खनेर बच्चा बनाउनु पर्नेछ, छ सीता भन्न भन। सीताले छोड्दैन।
छोड्दैन।
अनि सुगेनी चाहिँ के त पिँजरामा मरेछ। अनि त्यो ठुलो पाप भयो नि सीतालाई।
धेरै ठुलो पाप।
अनि त्यहाँबाट सुगा चाहिँ छोड्दै समुद्रमा गएर डुबेर मर्छ, समुद्रमा गएर डुबेछ, ठुलो भारी पाप भएको। त्यहाँदेखि आखिरीमा अनि ठुलो भयो त्यो सीता, ठुलो भयो, तरुनी भयो नि त।
हजुर।
अनि त्यो जनकले के गर्थ्यो भने माथि घुम्नु गएको थियो अरे। आउँदाखेरि त्यो 1 लाख शङ्ख चाहिँ भएन, दुईवटा थियो अरे धनु।
हजुर।
अनि त्यहाँ दुईवटा धनु हुँदाखेरि अनि एउटा धनु चाहिँ यो जनकलाई दान गर्नु पऱ्यो, एउटा पनि चल्नु पर्यो। 100जना वीरले बोकेर ल्याएर आँगनमा ड्याममा लडाएको थियो त्यो धनु, शङ्ख चाहिँ भएन चलाउनु हान्ने धनु नि।
हो हो।
अनि त्यहाँबाट त्यो जनक चाहिँ कता घुम्नु गएको थियो अरे, त्यो सीता त नि 100जना वीरले बोकेर ल्याएको धनु त नि तिमीले उता देब्रे हातले उता मुनि भएर कसियानु पर्छ अरे।
हो हो।
बाउले दिएको, जनक ऋषिले दिएको, असाध्यै लाग्यो।
हजुर।
भने अब यसो है तरुनी भयो, यो भन्नु पऱ्यो, म चाहिँ अब 314 भगवान्को भगवान् सबैले सुन, म परीक्षा कुरा गर्छु र यो सीता यो धनु चढाएर जसले हान्नु सक्छ त्यसलाई म सीता दिन्छु भनेर भनेछ बाउले जनक ऋषिले जनकपुरमा है।
बाउले, जनकले।
त्यहाँ चाहिँ भन्दाखेरि हुन्छ भनेर भन्यो। त्यहाँ सारेर आयो क्या उता छ। अनि त्यही राम सीता राम र लक्ष्मण आएर खुट्टा थिचेर धनु चढाएर बुले जस्तै अनि धनु चढाएर हान्नै पर्छ, धनुका हानेछ। हानेपछि अनि के धनु सर भन्छ त्यहाँ कहाँ झर्छ, एउटा आकाशमा पर्दा उठ्छ, त्यस्तो भएर अनि सीता भ्याएर लग्यो।
लग्यो,
अनि के अरे अयोध्यामा रहँदा बस्दाखेरि त्यो मारेको त्यो सुगा सुन त उसको घरको छेउ अलि पर्दैन नि। अनि सानो दिया टाँगेर त्यो पौतीले अनि त्यहाँबाट त्यो सुगा सुन त धोबी धोबी नै भएर त्यहाँ बसेछ नि, त्यो त्यहाँ बसेछ।
बसेछ।
अनि बसेपछि त्यसो होइन, धोबी धोबीमा त्यहाँ बस्यो। त्यहाँदेखि अनि त्यहाँबाट सीता अनि ए नानी तपाईँ राजाको रोपाइँ राउने हली हो, अनि राजाको रोपाइँ राउने हली बाघैको गोरु सापैको जोतारी भनेर राउनेले रसिया गायो।
हो हो
अनि छुपु न छुपु ज्यान खेतै रोप्छु, हातैमा बिउ दिन्छु, अरूलाई दिन्छु रसिलो वचन तपाईँलाई जिउ दिन्छु भन्छ केटीले।
हो। केटीले।
अन्त त्यसो भन्दा रसिया गायो। अनि सानोमा केटीले भने सानोमा सानो कुसुमको रुमाल बाटैमा पायौ कि, त्यो रामले भने झन् पर जान्छु झन् माया लाग्छ मोहनी लायो कि भन्छ केटीले भने त्यहाँ छुट्यो कि। अनि त्यहाँबाट के भन्नु भने फेरि राउनेले चाहिँ फुलफुलो टोटाला ल है फुलफुलो टोटाला, रावण फेरि रोपाइँ गरेर म सीता हर्नु गएछ नि।
हो हो।
फुलफुलो टोटाला ल है फुलफुलो टोटाला सीतालाई हरिराउनेले लाँदा कोठो गोठाला भनेछ।
हजुर हजुर।
अनि त्यहाँ कथ त्यहाँदेखि फुलफुलो टोटाला ल है फुलफुलो टोटाला सीतालाई हरिराउनेले लाँदा लक्ष्मण गोठाला अरे। अनि त्यहाँ हुरसुरु हुरु न हुरु ज्यान हावा आयो पङ्खैमा सीतालाई हरि राउनेले लगो पुर्यायो लङ्कामा अरे।
लङ्कामा।
त्यहाँदेखि यहाँ के भन्छ भने हनुमान सिरीमा सिरी ज्यान हावा आयो सिरी से सोझीमा सीतालाई हरि राउनेले लगो हनुमान जाने सीता खोजीमा।
हो हो।
अनि लङ्कामा त्यहाँदेखि सीतालाई हरि सीतालाई हनुमान त्यो हनुमान उसले त्यो आकाशमा हेर्दै तमासा गरी उड्यो अरे। गन्ना गरे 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 हनुमान त्यो सीता खोज्दै हनुमान उड्यो त्यो आकाशमा हेर्दै तमासा गरेर त्यो लक्ष्मण अझै हनुमान भनेको के भने बालीको भाइ सुग्रीव, गणना उडे आकाशमा उडे धनु तमासा गरी उडेर गएछ। हनुमान उडे ती आकाशमा हेर्दै तमासा गरी भन्ने सबै छक्क पऱ्यो हो कि। अनि त्यहाँ उडेको जाँदाखेरि त्यहाँदेखि अनि लङ्कामा पुग्यो। पुगेर अनि त्यो रावण यहाँ कोही आयो आकाशमा झर्छ भुइँमा गम्भीर समुद्र पारेको झर्छ झरेर अनि यहाँ कोही आयो भने यो फालफुल राख खानु देऊ है बिख लाएर भन्ने राख। अनि त्यहाँ हनुमान गएछ, ए हनुमान आयो तिमी थाकेर खाऊ फालफुल, रामको काम नगरी बसेर कसै छुन्छु र जान्छु दसैँ भने छुएर मात्रै हिँडिहाल्छ। अनि यही हनुमान रावण त सुग्रीव भने के जान्ने, ए हनुमान इधर आइए भने अभी आए त्यो के बोला है, अभी बोला है कि अभी सीताको लागि आएको होला तिमी, हेर असौको मनामा सिसाउको फेतामा सीता रोइरहेको छ है जाऊ है भन्दा उसलाई अलिक सीता पनि दया लाग्यो नि त हनुमानलाई हो कि। अनि त्यहाँ हुन्छ भने अनि हर्र गर्छ। अनि त्यहाँबाट रात पर्यो, रात परेपछि सीता पनि यत्रो दिन भइसक्यो आउँदैन, कपाल सीता थियो अरे भुइँमा घिसियो क्या लामो, सीताको कपाल लामो थियो अरे। अब राम पनि आउँदैन, रामले माया मार यो राक्षसको हातमा मर्नुभन्दा बरु म त्यसै झुन्डेर मर्छु भन्ने के त्यो हनुमान आएर रुखमा बसी सानो बिरालोको रूप लिएर त्यो हनुमान अन्त कपाल कोरेछ, कोरेर बाटेछ लामो। अनि घाँटीमा अनि रुख हाँगामा घाँटीमा अनि रुखमा हाँगामा समात्छ सीताले, अनि झुन्डेर केसले बाँध्ने झुन्डिने झुन्डेर अन्त ओहो अनि फतक्क त्यो हनुमान झर्छ भुइँमा सानो। अनि हेर सीता, हेर सीता नझुन्ड्यौ, तिम्रो लागि म आएको छु, रामको दूत हुँ म र फिकर नमान है भनेर ओर्लेर बात मारेर हात जोड छक्क पऱ्यो सीता। यो रावणको छल हो कि के हो यस्तो आएर मसँग बोल्छ भन्यो भने रावण छल हो को किन बोले, रावणे छल होइन, रावणको छल होइन, अनि रामले पठाएको तिमीलाई खोज्नलाई र रामको हातको औँठी लु तिमीलाई भनेर दियो। अनि शिरमा चढाएर अनि ढोक गरेर त्यहाँनिर सीताले लाछ र औँठी। म त हेर हनुमान यो फालफुल एकदम बगैँचा थियो अरे, ठुलो बगैँचा त्यो रावणको। अनि हेर हनुमान तिमीले यो फालफुल नथापाइकन खाएर झट्टै गर भोलि नै ल्याइदेऊ है, म त मरिसकिहालेँ, म के मरिजाउँ त नमर नमर भनेर त्यहाँदेखि अनि त्यहाँ के का हनुमानले खाने त्यसै फाल। अनि अलि भोक लाग्यो खायो, त्यहाँ त उछेल्दै ठुलो भएर घक ठुलो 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 भएर गज्जै भएर घक्क घक्क घक गर्दै त्यो रुख चाहिँ फालफुल त्यो अनि त्यो अरू राजा वरि सीताले रुँदाखेरि चाहिँ वरिपरि 60-70जना घेरा लाएर यो पापी चिकिरो कहाँबाट छिरो राज गर बगैँचा नाश गर बगैँचा अरे भने त्यो पाले परे भन भने त झन् खेल्दै फाल्दै गम्मीसम्म सबै खेल्दै नाच्दै फाल सबै सीता बसे मात्रै एउटा रुखमै राख्यो अरे। त्यहाँदेखि अनि सबै थाहा पाएकोमा रावणले पनि थाहा पायो नि त उँभो त गरेर। त्यहाँदेखि अनि आएर फौज पठाएर रावणले त्यो हनुमानलाई मार्लै ए आकाशमा के मार्छ आउँदै ड्याम्की ड्याम ड्याम्की ड्याम सबै फौज मार्दैछ। अनि आखिरीमा त्यो रावणे कान्छा छोरा उतै अति राम्रो थियो अरे, त्यो पनि रथमा पठाए त्यसलाई मार्छ। अनि रावणे साह्रै रुँदै नै बाहिर आँगनमा कुर्सीमाथि बस्थ्यो अरे। त्यहाँदेखि अनि त्यो के पो त्यसको नाउँ बिर्सिहालेँ, त्यो रावणको भाइको नाउँ चाहिँ के पो हो बिर्सेँ। त्यो जेठा माइलाको नाउँ चाहिँ 6 महिना सुत्ने 6 मुरी खाने त्यो कुम्भकर्ण अरे माइला विभीषण कान्छा भाइले त्यो भुइँमा बोलेपछि नि कोही चाहिँ मार्ने कोही छैन, भाइ छोरा पनि मारे कोही अनि बोलेछ भुइँमा। अनि त्यहाँबाट त्यो विभीषणले 7 डाँडा 7 खोला काट्ने लामो त काटेछ त्यो हनुमानलाई नि काटेपछि हनुमान यसो हेर्छ एउटा भुत्लाको आधी पो काटे, त्यसो 7 डाँडा 7 खोला काटे 3-4 थुन्का भएछ तरबार, मेरो 7 डाँडा काट्ने तरबार भने त्यो विभीषण रुने, त्यो मेरो नसिँगै भुत्ला काटेको आधी काट्यो भन्दै रुन्थ्यो अरे। त्यहाँ नि पक्रेर ल्याएर मार साग ल्याएर माझेर लो उहाँ रावणले देखाउने। अनि सानो सुलुक्क चिज फेरि अलिक फेरि बाँधेर फेरि बोरा ग्यार ग्यार मर्नु फेरि त्यसो गरेर रावणे भएर पुऱ्याए। रावणे बसिरहेको आँगनमा हो कि छोरा मरेर रोए अरू दुनियाँ मारो छोरा पनि मारेर रोइरहेको थियो अरे। त्यहाँदेखि अनि गएर अनि त्यो नमस्ते रावणले रामको सेवा न तँलाई राम आएर मार्छ अरे, होस गर भएर भन्छ। अनि त रावणले अग्लो उसको पुच्छर बढाएर लामो पारे, पुछारी लामो पारेर बसे।
हो।
रावणले बराबर सकेर बात मारेछ अरे, हे तँलाई राम आएर मार्छ तँलाई, तैँले सीताहरू नहुने थियो, मर्छ त रामको हात भनेर भनौँ। अनि त
त्यस पछाडि सीतालाई लग्यो, त्यस पछाडि सीता फिर्ता ल्याएन।
है ल्याएन आएको फौज राम आएको चाहिँ कहाँ ल्याउँछ?
ल अनि
त्यो राम त्यो हनुमानले पनि त्यसो भने त्यो के अरे ऊ भिबिखानको साथ डाँडा साथ काट्यो, तर कान्छा भाइको भाँच्यो।
भन्यो,
अनि त्यो 6 महिना सुत्दै 6 मुरी खाने कुम्भकर्ण चटपटाए मात्रै चटपटाइमा आएन।
भाँच्यो,
अनि त्यहाँबाट लु अब म चाहिँ रामको हातमा अनि घन उडेर हनुमानको हेर्दै तमासा गरे। त्यहाँदेखि नि त्यो ढेँडो चाहिँ नि लु हनुमानले तमास गरेर मलि मैदान गर्यो अरे, सीता भेट्यो अरे भनेर रामलाई कुरा सुनाउँदै थियो अरे।
सुनाउँदै थियो
फेटा पनि बाँधिएको अरे त्यो ढेँडोलाई नि।
सुक्रिसलाई, सुक्रिस
अनि सेतो हेरेर बाँधे। त्यहाँ कुरा सुनेर बस्दै राम चाहिँ हनुमान पुगिहाल्थ्यो अरे।
हजुर
तेरीमा झेक्ने चाले बज्या गर्ने भने हनुमान फेटेको उठ्ने ढेँडो मतलब औँठो दियो त धुइँ तापेर औँठोले हानेछ मुखमा, औँठोले हान्दा मुख डढेर कालो अरे ढेँडोको मुख। त्यहाँदेखि अनि त्यो ढेँडो भागो। त्यहाँदेखि रामलाई भेटेर आएँ, सीतालाई भेटेर लु जाउँ भने भोलिपल्ट गन्न अनि 500 जना हनुमान सबै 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 सारा उठाएर गएछ।
गयो,
अनि गन्न सबैको अनि त्यो गम्मी समुद्र पुग्ने बेलामा चाहिँ के भने सबैजनाले ढुङ्गा बटुल्नु भयो, ढुङ्गा सबैजना त्यो 500 600 जना बाँधेर ए ढुङ्गा त्यो गाउँ सबै साँगु बनिएछ अरे।
ए अँ
पारी गयो, पारी गएर त्यहाँ अनि फौज अति नति डाँडा काँडै ढाको, हनुमानले डाँडा काँडै ढाको ढाको चाहिँ अनि त्यो रावण छक्क पऱ्यो। अब तैँले मेरो सीता ल्यायो, सीता ल्यायो। राम आएछ त्यहाँ, रामले को दरबारमा ल्यायो। अनि बाताचित माऱ्यो। अब मर्ने पऱ्यो भाइ, अब चोबो रावणले चाहिँ नबोल्ने, चोबो लाग्ने। अनि भित्र पसेको थियो है, तर यति लामो तर ल्याएछ त्यो रावणले नि। त्यहाँ ल्याएर अनि रामको हातमा लु मलाई मार भने यसो अनि रामले छिनायो, घाँटी छिनायो, माऱ्यो। अनि सीता लगेर गयो।
गयो,
अनि सीता लगेर घरमा गयो। बाबु त्यो अघि त्यो सुवा सुगिनी नि
हजुर
अयोध्याको अलिक पत्ता थियो अरे, त्यही रामको लुगा धुने हो कि धोबी धोबिनी थियो अरे, उसै रामकै लुगा धुने नजिकै के।
हो
अनि यस संसारमा मलाई के भन्छ र घोडामा छाप, घोडाको यिनीहरूमा छाप टाँसे, दुईवटा घोडा छाप टाँसेर फौज भए के भन्छ संसार घुमेर आऊ है भनेर फौज पठायो। पछि त्यो पछि धोबी यही तेरीमा रोन्डी त रोन्डी त राम जस्तो हो, 7-6 महिना रामले स्वाइन लिएर बस्ने, म त यही रोन्डी भने स्वाइन जा त कोसँग लु जा भन्दै भोकै मुन्डै गर्छ अरे। लु छक्क पऱ्यो मान्छे। अब त्यहाँदेखि संसार घुमेर आयो, त्यो कुरा ढाँट्नु भएन। त्यहाँबाट अनि त्यहाँ आयो, आएपछि अनि त्यहाँ आएर तर एउटा कुरा बिरामीमा अनि आयो, अनि कुट्ने त्यो कुट्ने। अनि त्यहाँ सीताले भन्यो म चाहिँ तपाईँ हेर रामजी, तपाईँ सत्यमा छु, 1 लाख दाउरा भारी र 10-15 चिन के अरे मरिच घोप्ट्याएर म त्यहाँ बस्छु भनेर भने आगो बाल्यो, कता आकाश गरी आगो बाल्यो। त्यो सीता लिएर आयो नि त रावणको देशबाट।
हो हजुर
त्यहाँदेखि म चोखो छु, तपाईँ सत्यमा छु, रावणले केही गर्ने भन्दा त्यहाँ आगोमा पस्यो। कता त बल जनङ बल बल अनि झरपक कोइला भएछ, बल्छ कोइला भएछ। अनि सीता उतै सुन्दरी राम्रो भएर त्यो कोइला झरप झरप खुट्टा ऊ टेक्दै आगो टेक्दै आयो अरे। अनि रामको छेउमा म सत्य छु, हेर्नु रामजी तपाईँ पतिव्रतामा छु म भनेर भन। पतिव्रत ठुलो होइन, श्रीमान भनेको कस्तो हो कि। अनि एउटा गीत गाएको छ नि त, केटा चाहिँ मरेपछि अनि ए कान्छी तिमी हौला त्यो चपकली म हुन्छु भुमारा भनेर लोग्ने चाहिँ मर्छ। अनि भुमारा भयो लोग्ने चाहिँ सुहाइन्छ चपकली त्यो के अरे के भन्छ म हुन्छु भुमारा। अनि के भन्छ सब त्यो के पो नाउँ पनि आएन चिने। अनि म हुन्छु भुमारा भन्दा लोग्ने चाहिँ मऱ्यो।
त्यहाँदेखि अनि त्यो रातो रातो नि लामो हुन्छ चपकले लोग्ने मारी स्वास्नी मोर। त्यहाँदेखि दुईजना भुमाएर अघि उठ्छ, त्यो चपकली पछाडि पछि हिँड्छ नि त्यस्तो। र अनि यो संसार के ठुलो भन्नु, ढिकुटी ज्यान त के ठुलो धनसार अरे, धनसार भन्दा संसार ठुलो अरे, संसार भन्दा माया जसले थामे माया ठुलो अरे क्या। अनि त्यहाँबाट त्यस्तो भएर त्यहाँबाट त्यो के पो त्यसो त्यो नौ पो आएन त्यसो बारुला। अनि बारुला जस्तै रातो रातो अलिकति त्यो रातो होइन, तर बारुला लामो त्यो चपकली माया। अनि मरे बेला कान्छी तिमी हौ ल त्यो चपकली, म हुन्छु भुमाएर लोग्ने चाहिँ मोर, स्वास्नी चाहिँ मोरो। अनि ऊ चाहिँ चपकली भयो, लोग्ने भुमारा। त्यसो भएर प्रेम अरे मायाले संसार थामेको अरे होइन, मायाले संसार थामेको अरे। त्यस किसिमले त्यहाँदेखि अनि त्यो धोबी धोबी नै त्यसो भन्दा कुट्दै थियो। त्यहाँबाट अनि त्यो कोइलाबाट आगोबाट निक्ल्यो सीता, आगोबाट कोइला सीता निक्ल्यो नि त, डर चोखो उतै छेउमा राम्ररी भएर सुन्दै भएर। अनि त्यहाँबाट राम्रो, अनि त्यहाँबाट निधारमा दुईवटा घोडाको थाप्दा मभन्दा ठुलो राजा छन् मलाई मान्नु आउनु, नभए म मान्नु मलाई मान्नु आउनु, मभन्दा सानो मलाई मान्नु आउनु, नभए त्यसलाई त्यो राजै मान्नु जान्छु भनेर थाप्दा संसार घुम्दा कहीँ केही छैन। त्यो धोबी धोबीको कुरा चाहिँ नराम्रो पऱ्यो जान्छ गयो। अनि ढाँटौँ भने राम्रै भएन भएन भने त्यहाँदेखि नि अनि नि एकाले अनि नि अनि त्यहाँबाट सबै ठाउँ हरिराम राम जय सीताराम जय सीताराम हरिराम भन्दा संसारै यो धोबी धोबी पो त रन्डीलाई अरूसँग पैसा राम जस्तो राम साल 6 महिना रामले राखेर स्वास्नीले राख्ने जस्तो यही रन्डी भने यसो बुन्दे छोप्दै ड्याम ड्याम हिर्काउँछ, घोक्रे मुन्दै गर्छ यहाँ यो धोबी धोबी भने त्यही रामको लुगा धुने नि भनेर भनेछ। अनि रामलाई साह्रो साह्रो रिस, साह्रो बेसी रिस। अनि मान्छे बिग्रेर पोलाले अरे, तिउन बिग्रेर झोलाले, अर्का पोले तमास रामलाई रिस उठ्छ। अनि भोलिपल्ट उज्यालो भयो, ए लक्ष्मण हेर यो सीतालाई लगेर, त्यो सीताले नसुन्दै नि, ए लक्ष्मण भाइ यो सीतालाई लगेर जङ्गलमा मारेर यसको मुटु गरेर मैले है भनेर हुन्छ भनेर लक्ष्मण। अनि के अरे त्यहाँ पढ्ने बाहुनको नाउँ त के भयो, बेसी भयो त्यो बाहुनको नाउँ, बाहुनको नाउँ उहाँ बाहुनको खोइ त्यो बाहुनको नाउँ पो बिर्सेँ, उहाँ लैजाऊ र उहाँ हेर्नु जाउँ भनेर जाउँ लैजाऊ र जङ्गल लगाएर मारेर मुटु गरेर लिएर आऊ लक्ष्मण भनेर भन्नु हुन्छ। अन्त गरेर ल त्यो बाल्मीक ऋषिको घरको पारिपट्टि बाल्मीक ऋषिको घर, वारिपट्टि यहाँ सानो सानो खोला, यहाँनिर चौरमा सीतालाई रथबाट झारेछ, घोडा बग्गी भयो नि। हेर भाउजू तिमीलाई चाहिँ रामले त्यागता गर्यो, यस किसिमले तिमी बाल्मीक ऋषिको घर उता पारिपट्टि गएर त्यहाँ बस है भाउजू भनेर देवर भाउजू रुयो। अनि देवरले रथ भागिहाल्यो, भागेपछि त्यहाँ सीता लडी लडी मरी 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 रुन थालेछ। अनि यो पृथ्वीको धरती माता हाँसको जुनी भएर नि, अनि त्यो खोलाको पानी ल्याउँदै पछि ह्याप ह्याप त्यो सीता भुरु पानी छ्यापेछ। अनि रोएको पनि बाल्मीक ऋषिले सुनेछ, को मान्छे रुन्छ रुन्छ भने हेर्दा राम्रै हाँस पानीमा डुब्दै यसो गरेर देखेछ। अनि बाल्मीक ऋषिले आएर सीतालाई लगेर पालन गरेछ। त्यहाँदेखि अनि त्यो लक्ष्मणले चाहिँ नि जङ्गलमा गएर मृग मारेछ, मृग मारेर अनि त्यसको मुटु गरेर लगिदिएछ। लु पकाऊ है भाउजूको मुटु ल्याइ दाइ भने राम्रो मिठो मासु मसला धरी एकदम मिठो पकाऊ भाइ भनेर भनेछ। त्यहाँबाट पकाएर मिठो भएर दिएछ, दाइले दिएछ, रामलाई दियो नि।
दियो।
मान्छेले अर्को कुरा नसुन्नु, सुहानी मार्छ लोग्ने मार्छ छोड्छ। अनि भएर अब सत्यको सुहानी अब त्यसरी अनि मुटुवाले खाने त्यो धोबी कुराले त्यो सुवा सुहानी मार्छ, त्यो पाप कराएको, पाप त कर्म नै गर्छ, मुटु कलेजा नि पकाएर दियो, तिमी पनि खाऊ भने म त खान्न, भाउजू दुईजना गर्छ कहाँ खान्छु म भने भाउजू गर्भिणी थियो अरे।
हो
त्यो गर्भिणी हुँदा त्यो धोबी त्यो सुवा सुहानी गर्भिणी थियो नि त, मैले भाउजू गर्भिणी छ म कहाँ खान्छु, खान्न तिमीले खाऊ, सबै खोले खाएछ, मुटुको सबै खाएछ रामले खाएछ।
हो
त्यहाँदेखि अनि के छ अनि त्यो बलमा घरमा अनि त्यहाँबाट नानी जन्मेछ सीताले छोरा, मै नौरान गर लप नाम राख, नाम रामको छोरा नाउँ लप नाम राख्यो बाहुन त्यो बालमरिखीले। त्यहाँदेखि अनि 20-22 दिन भएपछि धारामा त्यो नानीको लुगा आफ्नो लुगा धुनु गएछ सीता। त्यहाँदेखि बाँदर रुखमा आएछ खेल, हेर यो सीता कस्तो निस्क्यो, हाम्रो त नानी त साथैमा राख्छौँ साथैमा खुवाउँछौँ, नानीमा कति कति रुच्यो, म हेर म लुगा धुनु आएको भनेर भनेछ सीतालाई। सुन, अनि लुगा सुगा छोएर कुद्दै गए गरे। पहिला त्यो बालमरिखीले बुवा मेरो नानी हेर है भनेको थियो अरे, त्यहाँदेखि ऊ ध्यानमा थियो अरे, ध्यान गरे पूजा गरे। अनि त्यो त्यति बेला छट्टै अनि त्यहाँ ध्यानमा थियो अरे नानी त त्यो सीताले बोकेर ल्याइहाल्यो, धारामा ल्याइहाल्यो, थाउनु सुताउँदै लुगा धोइसकेर जाँदै। अनि त्यो के बालमरिखी ध्यानमा नि नानी छैन पोखरा चाहिँ, अब मेरो आमा अब के गरौँ नि हे भगवान्, अब के अब हेर सीताको नानी ल बाँधेर लगेछ, अब के गर्। अनि त्यो कुशको बनाएर कुशको उत्तै बनाएर जस्तो जस्तो बनाएर ठ्याक्क पोखरामा सुताइराखेको त्यो सीता नानी। ए सीता तिमी पनि नानी लिएर यहाँ पनि तिमीले यो कसो भयो अरे, यो पनि तिमीलाई, यो पनि तिमीलाई, लपकुश है भने कुश त्यहाँनिर कुश भयो, लप भयो के अरे ऊ रामको छोरा त्यहाँ लवकुश।
रामको छोरा।
त्यहाँदेखि अनि अलि पछि ठुलो भयो त्यो नानी, ठुलो भयो नि 10-12 वर्ष भयो नि ठुलो भयो। त्यो खोलामा खेल्नु जाँदछ अरे, त्यो घोडा फेरि संसारमा के के भन्छ जाऊ भनेर पठाएको थियो अरे, त्यता पनि निला छाप्रा दुईवटा घोडा त्यहाँदेखि। अनि जसले यो घोडा पक्रिन्छ मलाई मान्नु ए त्यसलाई मान्नु जान्छु, यो घोडा पक्रिँदैन के भन्छ संसार बुझेर आउनु अरे पऱ्यो। त्यो दुईवटा के अरे दुवै घोडा पक्रियो अरे, दुई भाइले पक्रियो। अनि त्यहाँदेखि छोडिदियो बल्ल छोडिदियो बाबु नानी छोड्यो भन्दा बल्ल घोडा छोडिदियो। अनि त्यहाँबाट संसार डुलेर गयो राममा, सबै ठाउँ त डुल्दा राम राम भन्दैछ ऊ। अनि यहाँ बालमनिषीको खोलाको छेउमा त दुईवटा बच्चा रहेछ, यत्रो यत्रो रहेछ, 10-12 वर्ष, त्यसले पो घोडा पक्रियो भन्छ। अनि त्यहाँ बालमनिषीले बोलाएको छ रामले, होइन को मेरो घोडा पक्रियो, अनि तिम्रै छोरा छोरी चाहिँ र ऋषिले ओहो। अनि तिम्रो स्वाहानी छोरा छोरी मैले त पाल्छु भन्दा त्यो बालमनिषीले। अनि स्वास्नी छोरी अनि लिनु फौज लिएर पठाएको छ, अनि पक्रेर लग्यो। त्यही पहिला त्यो सीता रोएको ठाउँमा खोला रोए पारी बस। अनि राम अनि त्यहाँबाट त्यो सीता थुकेको थुक कहिल्यै बटुइँदैन, म राम्रोसँग म जान्न भन्छ। अनि धरती फाटे फङ्ग फाटे धरती खपै पसिहाल्यो सीता, यहीँसम्म सीता थियो भन्दै खोज्छ कहाँ पाउने, धरती पसिहाल्यो।
आमा हस्, धन्यवाद, धन्यवाद हजुरलाई यो जानकारीको लागि है।
ल
यो अब भोलि आउँछ टिभीमा, म यहीँ लिएर देखाउँछु।
होइन यार, अलिक सकेको छैन,
लु लु दिनुहोस्, सके छैन
सकेको छैन, त्यसो भन्दा पनि नभन्नु भन्छ।
भन्नु।
अनि सीता हरायो, रामले छोरा मात्रै लो हो। अनि अब अनि त्यो रामको छोरा अब रामके बेटा हुँ भन्दै हान्थ्यो अरे, स्याहार मार्थ्यो अरे। अनि नाम आमा जन्माउनु त आमा हो नि, अरे फल्ना आमाको छोरा भन्दैन नि, बाउकै नाम चल्छ त्यस किसिमले त्यसरी। अनि नि अनि के भने मा अनि पृथ्वीमा त्यो के अरे राक्षस मान्छे अरे पृथ्वीमा चाहिँ मानुषै बनाएको छ भगवान्ले नि। अब यो राक्षस हामीले खाने बालीले पनि मारिसक्यो, राक्षस मार्यो, अब राक्षस कहीँ छैन, माने खाने। अब के भनेदेखि अब यो मान्छे पनि मान्छे बनाएको छ। अनि पहिला सुनको बनाएको छ, मान्छे भनौँ मान्छे सुनको बनायो भगवान्ले, उसै धप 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 बल्ने हो कि।
मान्छे सुनको बनायो,
अनि बोल मान्छे बोल मान्छे बोल तिनखे बोलाइ बोल्दैन त।
बोलेन।
अनि चाँदीको बनाएको छ अरे, चाँदी बनाएको छ, चाँदी बनाए उसै राम्रो धप धप बोल सेतै सेतै राम्रो बोल मान्छे तिनखे बोलाइ बोल्दैन। बलियो बनाउ मान्छे फलामको बनाएको छ अरे, फलाम बलियो बोल मान्छे भनौँ बोल्दैन। अनि त्यहाँबाट अनि होइन अनि त्यहाँ फर्केर गयो, फर्केर गयो, होइन आइज फर्केर गयो। गएपछि अनि भगवान्ले जोखा नै हेर्छ, जोखा हेर् होइन यो कुखुराको सुली अनि यो कपासको ज्यापु अनि त्यहाँबाट खरानी यसो बनाउँदा मात्रै मान्छे हुन्छ भने जोखा नै आयो अरे भगवान्लाई। अनि गएर ज्यापु त्यो ज्यापु हुन्छ नि रुवाको ज्यापु अनि कुखुराको सुली खरानी मिसाएर कुटेर मान्छे बनाएर राम्रो बन्छ।
रुवाको
ए मान्छे बोल ए मान्छे बोल होइ भन अरे, होइ भन अरे। ए होइन सुनको भने किन नपरे, मलाई साह्रै लाज लागेर बुझ्छ, साह्रै राम्रो भन्छ।
भने अरे त मान्छेले, केटाले केटा भने त्यहाँ।
केटाले केटा।
अनि साह्रैमा किन नभरे, होइन साह्रै राम्रो बोल्नु म त लाज लागेर फलामको त बोल्यो के बोल्यो भएर म के गर्छु बोल्नु के गर्छु, यो त ठिकै भएर बोलेँ भनेर। अनि फलामको हाम्रो अनि हाम्रो बुढाले एकै जन्मे एकै मरै मान्छे भने यसरी फन्केर हिँडेछ। हिँडेपछि त्यहाँदेखि पछि फेरि भगवान्ले दया गरेछ, यो मान्छे अजम्बरी बन्नु भने। अनि कागलाई पठाएछ अजम्बरीको यो त्यो केटा लगाइदिए अजम्बरीको बुटी भने। त्यो त काग त के भन्छ सेवाहरू पनि भन्छ त्यो रुख हुन्छ कालो भएको। अनि त्यो अनि ठोक्क बिर्सेँ, त्यसो नबिर्सेँ, त्यसमा खाएर अनि डुबाउँछु त्यो बुढा डुबेर त्यो पनि के पो हुन्छ त्यसको त्यो अनि अजम्बरी भयो अरे। अनि त्यहाँबाट अनि आयु दिने आएको छ अरे, फेरि त्यो अझै बुढी दिएन कागले खाइहाल्यो। अनि आयु दिने मान्छे आएको छ अरे, भगवान् आयो त्यहाँबाट। अनि त्यो मान्छेको 60 वर्ष है तेरो आयु भने। अनि लाठी कोसा चाहिँ लाठी कोसाको 40 वर्ष, तुरी गाँडा 40 वर्ष भने दिएछ, तर पनि दिए। अनि तुरी गाँडाले हामी आँखा चिम्लेर बसे, के मार्नु भने 20 वर्ष चाहिँ त्यो मान्छेले दिएछ, 40 80 वर्ष भयो नि त।
हो
साङ्लामा के बाँच्नु भने साङ्ला 20 वर्ष के बाँच्नु भने भनेर त्यहाँबाट फेरि साङ्ला 20 वर्ष आइदियो, अनि 100 आइदियो अरे। त्यसो त केटा फेरि तन्नेरी भएछ पछि, तन्नेरी भयो नि त केटा।
तन्नेरी भयो।
अनि त्यसलाई स्वास्नी बनाएको अरे। अनि संसारके हात्ती पो घोडा पो कुकुर पो हरेक चाहिँ किरा फारा लाभ्रे किरा मात्रै भएर केही मान्छे भएन अरे। बनायो भने बन्ने मान्छे बन्ने, अब के गर्ने फेरि लु बनिएन मान्छे बने, त्यो केटाले स्वास्नी बनिएन केटी बन्यो भने अब के। अनि हेर्दा जोखाना हेर्दाखेरि लु होइन र यो के हुन्छ भनेदेखि यो देब्रेपट्टि एउटा करङ निकालेर त्यसमा जप गर्नु त्यो हुन्छ त्यसको श्रीमती भन्ने आयो अरे। त्यहाँ देब्रेपट्टि देब्रे हातमा अलिक तेज छैन दाहिने, अनि देब्रे एउटा करङ झिकेर अनि त्यसलाई श्रीमती बनाएर त्यहाँनिर ठुलो बगैँचा थियो अरे, ठुलो बगैँचा थियो अरे।
हो हो।
त्यही फलफुल खाएर बस, फेरि आँखा नदेखेर मुटुको आँखामा देखेँ। अनि त्यो स्वास्नी ल्याइदियो, त्यहाँ लोक चाहिँ सुतेको थियो अरे। अनि त्यसलाई त्यो केटीलाई निन्द्रा, अनि त्यो उता बगैँचा घुम्दा ठुलो अजिङ्गर रहेछ अरे, त्यो बगैँचाभित्र ठुलो अजिङ्गर। अब यो अजिङ्गरले तेरो बाबुले त भगवान् भन्दा तेरो बाबुले त यो वृक्ष फल नखा भनौँ, अरूमा यो त कस्तो मिल्छ भन्दा अजिङ्गरले भन्ने खाऊ यो वृक्षको फल खाऊ त भन्छ। अनि त्यो वृक्षको फल गुल्लो वृक्ष मिठो लोक झैँ सुतेर लगेछ त्यहाँनिर। अनि लगाइदिएछ लोक, लु खाऊ त मिठो रहेछ भने खाँदा अनि खा खा खाइसक्यो। अनि खा खा त्यो भगवान् बाबुले नखा भने खायो क्या, खा गर्दै यहाँ किरिकिरी गाँस त्यसो भए त्यहाँदेखि अनि त्यहाँदेखि त्यो खायो त आँखा देखेछ, आँखा देखेँ भगवान् फेरि 6-6 महिना हेरेर।
ए ए ए हजुर।
अनि बाबु अनि ठुलो पातलो बेरे लुगा लगाएको पातलै पातलो भने अब त्यो बिचमा फल नखा भनेको खाइसकेपछि दुःख हुने पऱ्यो। अब कपासको खन भने खन भने खने खने अनि कपास क्या त्यो ज्याबो छर्दैछ, यो फल त फुल्छ यसको लुगा सिएर लाउनु पर्ने त्यस्तो ज्याबो कपास के
कपासको लुगा।
लुगा फल चाहिँ काटेर बुनेर बुने लुगा लाउनु भने त्यो पहिला त्यसो गरेको अरे भन, पछि पछि राम्रो रह्यो।
धन्यवाद छ तपाईँलाई।
धन्यवाद कान्छौ।
एक दुईवटा सोध्नु। खोइ सोधेको छैन।
आमा उमेर कति भयो तपाईँको?
म त कति भने नि 70 साल मङ्सिरमा जन्मेको म हो कि अहिले 106 वर्षमा छु।
हजुर
यो मङ्सिरमा त 6 वर्ष पछि 7 वर्ष हिँड्छ।
106 वर्ष पुगेर 7मा जानुहुन्छ मङ्सिरमा
अब यो मङ्सिर पुसदेखि
पुसदेखि। यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ फुलबारीमा बस्छु।
हजुरको नाम आमा? नाम हजुरको के हो?
होइन मेरो बुढा त 45 सालमा खसेको।
नाम तपाईँको नाम?
ए मेरो नाम नि यो मेरो के अरू के थियो नि मलाई मन कटकर खायो।
हजुर
अनि यो लासामा गएर 1 महिना बस्यो कि लासाको लामा 1 महिना बस्छ 108
होइन होइन, तपाईँको नाम के हो भनेको?
छोरा। अनि लासामा गएर 1 महिना बस्यो कि गएर बसेँ। माथि एउटा सानो मानिस एघार मानिसबाट घुमाउँदै बसेँ। हामी लासो उनीहरू गएको थियो 15 मसँग सोधेँ। त्यहाँ मेरो नाम नि चन्द्रमाया आनी हो।
हजुरको नाम के हो? नाम चन्द्रमाया आनी।
आनी आनी हो नि त म।
आनी, चन्द्रमाया आनी।
अँ
हजुरलाई तामाङ गीत आउँछ? त्यसो भए तामाङ गीत आउँछ?
तामाङ गीत आउँछ।
गाइदिनुस्,
ल अनि ल सापराला दरबुङ युङबला तेन, सापराला दरबुङ युङबला तेन, रक्षक लौ लौ नारायण भन्छ।
गीत गाइदिनुस् एउटा।
टुरे केटा गीत गाएको छ, आमा नभए भनेर गीत गाएको छ। त्यहाँ गीत गाएपछि अनि त्यहाँबाट के भयो,
यो भनेको के हो त?
लो भनेको लो नि बर्गा। अनि त्यहाँ सापरा दर माटोको दर माटोको घैला नि ढुङ्गामा राखेर थाप्नु पानी थाप्नुपर्छ। त्यहाँदेखि सापराला दरबुङ युङबला तेन रक्षक लौ लौ नारायण भन्छ। त्यहाँ त्यो केटा तन्नेरी भएछ, केटी ल्याउने पर्छ, केटी ल्याएछ। अनि ताङसरी राला ते भोक्टो, ताङसरी ला केटी फकायो नि, ताङसरी राला ते भोक्टो, ताङसरी राला ते भोक्टो, मोहर राङ भई खिरखिर बा राप्सीमा च्यामा मेछ्याइ दुर्बा हर हर। अनि डम्फु बनाएछ। अनि केटी फकाएर लिएछ, डम्फु बजाएर नि ल्याएछ, केटी ल्याएछ, केटी ल्याएछ। त्यो केटीले भने त्यो अनि के भयो ताङसरी। अनि त्यहाँ केटीले भन्छ रालामा मिनमी ताङसरी बिरानो देशलाई नामसारी, कुइना थुङलाई खाल्था खोल्छाला खाल्थेन लाला बोल्छाला कुरकुर कुरकुर हो कि खोल्छ अनि बोल्छ अरे। त्यहाँदेखि अनि के भन्छ भने त्यहाँ त्यो केटाले रालामा मिनमी ताङसारी बिरानो देशलाई नामसारी कुइना थुङला खोल्छाला गाँथेन लाला बोल मसँग बोल्नु तिनी भने फकाइदिए।
मसँग बोल्नु तिमी भनेको? मसँग बोल भनेको?
अँ
मसँग गाल्छु बोल्दैन रे।
अनि त्यसो भने घर जाम गरेर बसेको अरे। अनि के गर्छ अनि मारे मारे मधेसे नि मामी हात्ती लोङ भई पेङमुला तोर तोर याम्बुरी नि मामी जर्नेल कर्ने लेङमुला र लामा 100 जना छ, मान्छे मारेर धन कमाउँछ। यस किसिमले मलाई साह्रै चित्त दुखिरहेछ र मलाई एकदम रुन्छु म रातै दिन। यो नमारोस् त लामाले मनाएको त्यहाँ बस्नु नदियोस् सरकारले। सरकार छ नि हाम्रो,
सरकारको ध्यान पुगोस् होइन त आमा?
सरकारले यो जोरपाटी बस्ने लामा सब हटायो। मान्छे दिनौँ 100 200 मान्छे मारेर धन कमाउँछ। यो सधैँ दण्डको त्यो लामाहरू सबै हटाओस्। यस किसिमले म साह्रै म 106 वर्षको बुढी, म सदा दिन रोएर उता नजाऊ न कुरा बुझ्दैन हो कि म कुरा जाने र रोएर बस्छु है, कराउँछु, के गर्नु, माया लाग्छ। हाम्रो नेपाली देश हेर्न आएको हो नि त, जापान अमेरिका चाइना चिना मारी माग्नु आएको त होइन नि। त्यहाँ बज्जे सबै ढुकेर सब मान्छे मार्छ। यो लामाले मनाओस् सरकारले यो यसै
सरकारको ध्यान पुगोस्, मार्न दिनु भएन। हस् आमा,
यसै यो लामालाई सबै सरकारले हटाइदियोस्।
हस्।
परमेश्वरी भगवान् रक्षक सरकार पनि।